यो भन्नु सर 11को
सर
11।
नाइटको कुरा हो।
11, आज 13 गते।
च्यानल गेट छ, ब्याक एन्ट्री जो यो बिल्डिङको मेन एन्ट्रेन्स हो, त्यो च्यानल गेटको जस्ट सँगै भनौँ
अह
तिनी सुल्टामुखी मुखमाथि फर्केर अनि त्यो पोजिसनमा लडेको थिएँ।
हजुर।
सास चलेको होला भने मैले इमिडिएटली चाहिँ ट्याक्सी त मैले
अह
इमिडिएटली बोकेर जानुभयो।
लिएको थिएँ नि, बोकेर चाहिँ मैले चाहिँ अब सबभन्दा पहिला त फर्स्ट
अनि
अह हो।
एड दिनुभयो पऱ्यो। I don't have any information about that medical fitnesses and internally what about diseases he has. अरू त अब के भन्न सकिन्छ, किनकि म त्यहाँ थिएन अनि अब त्यो घटना भइसकेपछि म यहाँ आइसकेको।
अह अह
अबाउट his character त्यसमा कोही शङ्का थिएन, त्यसमा he is a very good guys.
अब अह
And त्यसमा काम गर्ने हो कि यहाँ काम गर्ने भने मैले एउटा हाँसोको त्यसमा के भन्छन् केटाले भनेर मैले सोधे पनि थिएँ यो कुरा।
अह अह
तिनले भन्दा नै म त त्यस्तो
टाबहरूको आवश्यकता पनि नहोला अहिले होइन। त्यो हिसाबले भाइ र तपाईँ छुट्नु भएको 9 बजे, ठिक्क 9 बजे।
9 बजे, ठिक्क 9 बजे, त्यही 9 बजेको आसपासमा हो। सँगै उठेर मैले होल डे काम गरेर, होल डे सँगै खाना खाएर, केही नगर्ने,
ड्रिङ्क्स पनि नगर्ने भन्नुभयो फेरि होइन।
केही त्यस्तो ड्युरिङ the यति दिनभरिमा केही क्यारेक्टर थिएन त्यस्तो।
सँगै खाना खाएर अनि जाने बेलामा नि ल भाइ म जान्छु भन्दा उसले
एब्सोल्युटली यही हो भनेर हामीले श्रम लगाउन सक्दैनौँ कि यो घटनाले यो भएको हो, यसरी उहाँको डेथ भएको भनेर हामीले भन्नु।
अह
पोस्टमर्टम रिपोर्ट के आउँछ होइन, अब जो घटना थियो मैले अलरेडी बयान गरिसकेँ, घटना यस्तो यस्तो थियो, म थिएँ यहाँ थिएन, या त ब्लिडिङ पनि थिएन, कुनै
अह
चोट पनि थिएन।
चोट पनि छैन, केही पनि छैन। जति उहाँलाई दुःख छ त्यति दुःख मलाई पनि छ, किनकि त्यो पनि मेरो एउटा फ्यामिली मेम्बर जस्तो भइसकेको थियो यहाँ होइन।
अह अह अह
क्यारेक्टरले गर्दाखेरि, कामले गर्दाखेरि सबैले एक्सेलेन्ट थियो केटा। होइन, यस्तो कुरा उहाँको छ ठिक पनि हुनसक्छ, किनकि शङ्का त हुनसक्छ, मानव जातिको एउटा शङ्का हुने त यो स्वाभाविक गुण हो।
भन्नुहुन्छ उहाँले। अह
सो यसको प्रति चाहिँ दबाएर राख्या हो, मैले प्रेसराइज गरेर हो।
अह दर्शकहरू, यतिखेर हामी विशेष गरेर स्वयम्भूको यो जुन भित्र आइपुगेका छौँ, जहाँ चाहिँ एउटा घटनाको केसलाई यहाँहरूको माझमा हामी अपडेट गर्न लागिरहेका छौँ। लगभग 20 वर्षीय कैलाश थोम्रोस राई चाहिँ सोलुखुम्बु जिल्लाको सोताङ गाउँपालिका वडा नम्बर 4 को भाइ चाहिँ बित्नु भएको छ, उहाँको देह भएको छ। यो चाहिँ अलिकति उहाँको आफन्तजनहरूबाट अलिकति हामीलाई शङ्का उपशङ्का लागेको छ, जसले गर्दाखेरि हाम्रो होटल व्यवसायहरूसँग मालिकहरूसँग भेटाइदिनुहोस् भन्ने आग्रहका साथ हामी आएका छौँ। पक्कै पनि मान्छेको जन्म मृत्यु र विवाह यो हाम्रो वशमा हुँदैन, अधीनमा हुँदैन। यो पक्कै पनि हामीले चाहेर पनि नचाहेर पनि घट्न सक्छ यस्ता घटनाहरू। यसको विषयमा सत्य तथ्य के भएको थियो र यो होटलमा यो पक्कै पनि उहाँहरूलाई जानकारी भएअनुसारको सत्य तथ्य घटनाको विषयमा हामीलाई जानकारी गराउनु नै हुनेछ र यसको पोस्टमार्टमको रिपोर्ट चाहिँ पक्कै पनि आउँदैछ। पोस्टमार्टमको रिपोर्ट आउन बाँकी नै छ। पोस्टमार्टमले पनि एक किसिमको रिपोर्टमा सत्य तथ्य त ल्याउला नै। त्योभन्दा अगाडि यो घटनाको विषयमा एकदम नजिकबाट जानकार हुनुहुन्छ होटल व्यवसायी हाम्रो रूपा शाह हुनुहुन्छ र ज्ञानेन्द्र बुढा मगर हुनुहुन्छ। दुईजना व्यक्तित्व हुनुहुन्छ हामी माझ यतिखेर स्क्रिनमा। म उहाँहरूसँग थोरै संवाद गर्न लागिरहेको छु। सर्वप्रथम यहाँहरू दुईजनालाई हार्दिक रूपमा स्वागत गर्न चाहन्छु सर। स्वागत छ म्याम। यो घटना चाहिँ ठ्याक्कै कहिलेको भनौँ सर?
यो भन्नु सर 11को नाइटको कुरा हो।
11।
11, आज 13 गते।
हजुर, एक्ज्याक्टली यो 9 to 10 को बिचमा हो यो घटना,
9
रातिको।
रातिको
बजीबाट
रातिको।
9 to 10 को। मलाई एक्ज्याक्टली कल आएको भनेपछि 9:50, 55मा हो।
हजुर चाहिँ यो होटल यहाँ सञ्चालन गर्नुहुन्छ, बाहिरै बस्नुहुन्छ राति चाहिँ?
राति चाहिँ बाहिर बस्छु, तर जब मैले कैलाशले चाहिँ अब बाहिर अकोमोडेसन नभएर, किनकि हामी पनि अब एउटै रुममा, म पनि एउटै रुममा बस्छु, अनि अब अकोमोडेसनको त्यस्तो कम्फर्टेबल नभएर अनि भाइले चाहिँ मैले यहीँ बस्नुको लागि व्यवस्था गर्दा थिएँ एउटा भित्र क्याबिनमा।
बाहिर बस्नुहुन्छ। अह अह भाइ चाहिँ जस्तो राति 9 देखि 10 बजीभित्र तपाईँलाई फोन आयो भन्नुभयो होइन, फोन कल चाहिँ कसको आयो पहिलोचोटि? घरपेटीको। यहाँ घरपेटी बस्नुहुन्छ।
घरबेटीले इन्फर्मेसन दिनुभयो कि भाइ लडेको छन्, हजुरले अनि छिटो यहाँ आउनु पऱ्यो भनेर।
भनेपछि तपाईँ कुन ठाउँ बस्नुहुन्छ? यहाँदेखि कति घन्टा या मिनटमा आइपुग्नु?
कारखाना चौक 10-15 मिनट लाग्छ।
10-15 मिनटमा। फोन कल आएको 10-15 मिनटभित्र तपाईँ आइपुग्नुभयो। तपाईँ आइपुग्नु हुँदाखेरि भाइ कस्तो अवस्थामा भेट्नुभयो तपाईँले?
च्यानल गेट छ, ब्याक एन्ट्री जो यो बिल्डिङको मेन एन्ट्रेन्स हो, त्यो च्यानल गेटको जस्ट सँगै भनौँ
अह
तिनी सुल्टामुखी मुखमाथि फर्केर अनि त्यो पोजिसनमा लडेको थिएँ।
हजुर।
अनि इमिडिएटली अब ब्लिडिङ त मैले देखिनँ, तर अब नर्भ देख्दाखेरि अब मैले त्यति अब हतारमा त्यस्तै खासै मैले नि थाहा पाइनँ, तर मैले अब सास त चलेको होला भने मैले इमिडिएटली चाहिँ ट्याक्सी त मैले
अह अह
इमिडिएटली बोकेर जानुभयो।
लिएको थिएँ नि, बोकेर चाहिँ मैले चाहिँ अब सबभन्दा पहिला त फर्स्ट एड दिनुभयो पऱ्यो
अनि
हो हो
भनेर अनि चाहिँ हस्पिटल लगेको मनमोहन
हस्पिटल मनमोहन टिचिङ
ट्याक्सीमा मनमोहनमा
होइन,
मनमोहन।
मनमोहनमा लग्यो। मनमोहनमा लगेर अनि उहाँ चाहिँ सब इमिडिएटली फर्स्ट एड दिँदाखेरि, इसिजी गर्दाखेरि, अरू अरू मेडिकल प्रोसेस गर्दाखेरि चाहिँ डक्टरले चाहिँ डेथ घोषित गर्नुभयो। उहीँ चाहिँ मनमोहन
भनेपछि त्यो यहाँबाट यहाँ तपाईँ आइपुग्नुभन्दा अगाडि पनि सास टुटेको हुनसक्छ होइन, बिच बाटोमा पनि हुनसक्छ होइन, हस्पिटलमा चाहिँ ढुकढुकी पनि थिएन।
पछि पनि हुनसक्छ, बिचमा पनि हुनसक्छ। हस्पिटलमा छैन, थिएन।
भनेपछि जस्तो तपाईँलाई चाहिँ के लाग्छ त्यसको कारण? अब एउटा न एउटा घटना प्रति घटना, घटनाको पछाडि एउटा एउटा कारण त हुन्छ नै सर होइन। अब त्यो भाइ त्यसरी लड्नु हुँदाखेरि अब अटोमेटिक आफै ढल्नुभयो, उहाँसँग केही एक किसिमको रोग थियो या केही अब तपाईँले नजर अन्दाज चाहिँ के लाउन सक्नुहुन्छ?
I don't have any information about that medical fitnesses and internally what about the diseases he has. But अब फिजिकली बाहिरबाट त स्वस्थ थियो है भाइ, अनि त्यस्तो केही थिएन रोग विषय।
हो हो हो।
अनि अरू त अब के भन्न सकिन्छ, किनकि म त्यहाँ थिएन।
हो हो हो।
अनि अब त्यो घटना भइसकेपछि म यहाँ आइसकेको, अनि अब त्यसमा के भन्न सकिन्छ? अब त्यो त पोस्टमार्टम रिपोर्ट आएपछि अब फाइनल रिपोर्ट चाहिँ त्यहाँबाट हुन्छ कि के भएको हो।
पोस्टमार्टम रिपोर्ट पक्कै पनि। भाइ जस्तो तपाईँसँग सङ्गत गर्नुभएको भनौँ न, यहाँ काम गर्नुभएको चाहिँ कति दिन भयो?
त्यही मैले भने नि हप्ता 10 दिन मैले
हप्ता 10 दिन। उहाँको ह्याबिटको विषयमा हप्ता 10 दिनमा तपाईँले अलिअलि साइकोलोजिकल हिसाबले ट्रिट गर्न सक्नुहुन्थ्यो होइन, कस्तो ड्रिङ्क्स गर्ने अनि त्यस पछाडि अलिकति अब ह्याबिट हुन्छ नि होइन, अलिकति अब
अबाउट his character त्यसमा कोही शङ्का थिएन। त्यसमा he is a very good guys and very hard worker or एकदम हुन्छ नि इमान्दार,
इमान्दारी।
पढ्ने, पढिरहने,
पढ्ने एकदम। त्यसमा मैले सबभन्दा ठुलो कुरा के देखेको थिएँ भनेपछि एकदम पढ्नेको म के गरेर देख्छु होइन, गरेर कि बन्छु भन्ने त्यो एकदम भित्रबाट त्यो के क्युरियोसिटी अर जिज्ञासा थियो।
भाइ चाहिँ एक किसिमको जापानिजमा नाम निकालिसकेर जापान जाने पूर्व तयारीमा पनि हुनुहुन्छ अरे भन्ने आफन्तबाट हामीले पाएको
हो हो, जापानिज
पढिरहेको थियो।
होइन।
पढिरहेको थियो। त्यसमा मैले त्यसलाई भनेको थिएँ कि हौ ठिक छ, जापानको अलिकति अहिले कम्प्लिकेसन पनि छ, ठिक छ, जापानी भाषा पढ्छ भने चाहिँ पढ, ठिक छ, त्यो तिम्रो आफ्नो पर्सनल त्यो हो होइन, त्यसमा मैले के भन्दैन, पढ ठिक छ, यहाँ जति तिमीले पढ्न सक्छौ, टाइम दिन सक्छौ भनेपछि म त्यसमा सपोर्ट गर्छु।
ओहो हो।
अनि प्लस अब जो लाइनमा मैले तिमीले यहाँ हालेको छु किचनमा, मैले ट्रायल पिरियड लिएर मैले तिमीलाई पास गरेर अब तिमी पास भयो, एक हप्तापछिको कुरा हो यो, पास भयो ठिक छ।
ओहो
अब त्यसमा नि अब तिम्रो काम एकदम गुड, भेरी गुड छ होइन, एक्सेलेन्ट छ, तिमीले पनि प्रपर काम गर्छ, इमान्दारी साथ काम गर्छ भने म त्यसमा सपोर्ट गर्छु।
ओहो ओहो।
अनि अगाडि पनि मेरो अब यताउता डिल छ होइन, राम्रो कन्ट्याक्ट छ, म तिमीलाई अब यहाँ अलिकति ट्रेन गरेर, अनि हालाकि त्यो घटना दिनको एक दिन पहिला सायद मैले सोधे पनि थिएँ कि अब मेरो एउटा अरू रेस्टुरेन्ट खुल्दैछ न्यु रोडमा, त्यसमा काम गर्ने हो कि यहाँ काम गर्ने भनेर मैले एउटा हाँसोको त्यसमा के भन्छन् केटाले भनेर मैले सोधे पनि थिएँ यो कुरा।
ओहो ओहो। 10 गते। ओहो हो।
तिमीले भन्दा नै म त त्यस्तो ठुलो रेस्टुरेन्टमा काम गर्ने हो, अलि जहाँ धेरै काम हो, जहाँ धेरै सिक्नुको लागि मिलोस् भनेर त्यो कुरा राखेको थियो तिमीले होइन।
ओहो ओहो।
मैले त्यो कुरा भनेको थिएँ कि तिमी पहिला यहाँ काम सिक, बेसिक नलेज लिऊ, म तिमीलाई काम सिकाउँछु, तिमी काम सिक, त्यसपछि म तिमीलाई सिफ्ट गरिदिउँ राम्रो ठाउँमा ल्याउन भनेर सपोर्ट म गर्छु, तिमी काम गर, इमान्दारसित काम गर होइन, पढ्नमा नि म सपोर्ट गर्छु, किनकि during the my life also I did the same thing न, कि study as well as the work
ओहो
for myself on त्यसरी मैले पढाइ गरेको, अनि त्यसरी लाइक होइन हार्डवर्क गरेको आफ्नो दिन याद आएको थियो कि मलाई।
ओहो।
भाइलाई पनि मैले सपोर्ट गर्छु अनि सबै त्यसो गर्छु भनेर त्यो थियो कि।
ओहो, दिलदेखि थियो। अलिकति हाम्रो मिससँग जोडिन चाहन्छु, रूपा मिस। तपाईँ त्यो दिन कहाँ हुनुहुन्थ्यो? यहाँ यतै हुनुहुन्थ्यो या घरमा?
यहीँ थियो र 9 बजे ऊ र म सँगै खाना खाएर म चाहिँ निस्केँ।
हजुर। ए, अरू स्टाफहरू चाहिँ हुनुहुन्न तपाईँहरूको?
अरू हुनुहुन्थेन,
ए, दुईजना भाइ र
स्टाफ चाहिँ दुईजना मात्र राखेर मैले।
ऊ र म।
ए, भनेपछि तपाईँहरू अब यो होटल चलाउनु भएको पनि भर्खर भर्खर नै रहेछ होइन, लगभग एक महिनाकै पिरियड भनेपछि अब धेरै स्टाफहरूको आवश्यकता पनि नहोला अहिले होइन।
हजुर, भर्खर हो, एक मिनट।
त्यो हिसाबले भाइ र तपाईँ छुट्नु भएको 9 बजे?
9 बजे, ठिक्क 9 बजे, त्यही 9 बजेको आसपासमा हो।
ठिक्क 9 बजे।
त्यो 1-2 मिनट घट्यो घट्यो होला।
अनि घटना चाहिँ सरलाई लगभग 9देखि 10 बजेको बिचमा
हजुर,
हजुर, 9 4 9, हजुर, 9:55मा अराउन्ड म पाएन, अराउन्ड एप्रोक्सिमेटली।
मेसेज। अब हजुरले पनि घडी त हेर्न पाउनु भएन होला होइन, अपरझट होइन। अनि जस्तो म्यामलाई चाहिँ के लाग्छ, जस्तो अब तपाईँले त आफ्नो फ्यामिली गुमाउनु भएको छ, यो दुःखद घडीमा यसरी हामी कुरा गर्न त सकिरहेका छैनौँ, मनले मानिरहेको छैन, तर बाध्यता छ होइन।
एकदम
तपाईँले आफ्नै अब फ्यामिली भनौँ न, परिवार गुमाउनु भएको छ होइन।
एकदम मेरो आफ्नै भाइ जस्तो लाग्छ मलाई।
के लाग्छ यसको कारण के जस्तो लाग्छ तपाईँलाई चाहिँ?
म नि अचम्म भइरहेको छु कि सँगै उठेर मैले होल डे काम गरेर होल डे सँगै खाना खाएर केही नगर्ने,
ड्रिङ्क्स पनि नगर्ने भन्नुभयो फेरि होइन?
केही त्यस्तो ड्युरिङ the यति दिनभरिमा केही क्यारेक्टर थिएन त्यस्तो।
सँगै खाना खाएर अनि जाने बेलामा नि ल भाइ म जान्छु भन्दा उसले नि गुड नाइट दिदी भनेर म निस्केको मान्छे।
ओहो।
सटर फर्स्टमा एक्लै छौ भाइ, तिमी सटर लगाऊ अनि यहाँ जे गर्नु मन लाग्छ, पढ्न मन लाग्छ भने पढ, सुत्न मन लाग्छ भने सुत, चाँडै नि सुत भनेर म गएको।
हजुर चाहिँ कुन ठाउँ बस्नुहुन्छ? यहाँदेखि कति टाढा बस्नुहुन्छ?
म यहाँदेखि त्यही आधी घन्टा।
आधा घन्टा।
हजुर।
भनेपछि हजुरलाई चाहिँ फोन कल आएन होला सरलाई आइसके पछाडि।
हजुर, सरले मलाई भन्नुभयो,
हजुरले चाहिँ त्यो घटना भाइ त्यसरी लड्नुभएको चाहिँ कति घन्टा अर्थात् दिन पछाडि थाहा पाउनुभयो? ए सँगै।
सँगै उहाँले कल गर्नुभयो, म नि इमिडिएटली ट्याक्सीमै
सँगै कल गरेपछि हामी इमिडिएटली ट्याक्सी
ए सँगै आउनुभयो सँगै।
आइहाल्यो। हजुर, म नि नजिक नजिकै बस्थेँ र स्वयम्भूबाट ट्याक्सी लिएर हतारमै आइहाल्यो।
नजिक
हजुर। अनि त्यस पछाडि तपाईँले फर्स्टमा जस्तो त्यो भाइ लडिरहेको अवस्थामा भेट्नुभयो सरले भन्नुभयो होइन, त्यसपछि फर्स्टमा चाहिँ तपाईँले जस्तो ट्याक्सी बोलाउनु भयो होला कि भाइलाई उठाउनु भयो कि के गर्नुभयो तपाईँ?
हजुर, त्यही ट्याक्सीमै हामीले हाल्यौँ कि।
ए ट्याक्सीमा तपाईँहरू आउनुभयो त्यसरी।
हजुर, सरले उठाएर हालिहाल्नु भयो, मैले चाहिँ हतारमा यो बन्द गरेर म चाहिँ सर लिएर गइहाल्नु भयो, मैले घरपेटीको बाइकमा गएँ।
त्यही ट्याक्सीमा चाहिँ हामीले चाहिँ इमिडिएटली पिक गरेँ।
अनि म पछि
ओहो ओहो। सर त आफै पनि मेडिकल फिल्डको हुनुहुँदो रहेछ सर होइन?
हजुर।
जस्तो अब हल्का केही साइकोलोजिकल्ली हिसाबले पनि ट्रिट गर्न सक्नुहुन्छ होइन? भाइको ढुकढुकी चाहिँ मैले भेटाएँ जस्तो लाग्थ्यो कि लाग्दैन थियो त्यतिखेर तपाईँलाई साइकोलोजिकल हिसाबले?
मैले यसो हेर्दाखेरि मैले केही पाइनँ, नर्भहरू मैले त्यसमा केही पनि पाइनँ, भेगस नर्भहरू केही पाइनँ होइन, पल्स पनि मैले खासै पाइनँ। अनि इमिडिएटली मलाई लाग्यो कि अब त फर्स्ट एड दिनैपर्छ, सकहरू दिनैपर्छ, इमिडिएटली हस्पिटल फर्स्ट इमर्जेन्सीमा लानैपर्छ भनेर मैले इमिडिएटली त्यसो टाइम पिक गरेँ। मैले यताउता रिपोर्टिङ गर्नुपर्छ, पुलिस बोलाउनुपर्छ, मैले त्यो सोचिनँ। एज अ मेडिकल स्टुडेन्ट मेरो फर्ज बन्छ कि
आउने बित्तिकै उहाँले बोकेर हिँडिहाल्नु भयो।
ओहो ओहो
पेसेन्टले एज सुन एज पोसिबल त्यसलाई फर्स्ट एड दिने मेरो फर्ज बन्थ्यो।
ओहो।
मैले पिक गरेर मैले ट्याक्सीमा लगिहालेँ।
भनेपछि तपाईँहरूले हतार हतार भाइलाई टिप्नुभयो, त्यसपछि ट्याक्सीमा
हजुर।
सरले चाहिँ देख्ने बित्तिकै बोकेर हिँडिहाल्नु भयो।
हाल्नुभयो ल। भनेपछि त एकदमै अचम्म तरिकाले रहस्यमय घटना नै मान्दाखेरि फरक नपर्ला
एकदम
म पनि सक्छु यो घटनाले धेरै सक्छु।
है।
अनि मलाई पनि घात पुगेको छ।
हजुर
अनि भाइ पनि यति राम्रो क्यारेक्टर थियो, यति एकदम त्यो थियो कि एकदम मनले खाने मान्छे, एकदम फ्यामिली मेम्बर जस्तो थियो है।
यस्तो राम्रो, यति मिल्ने। ऊ र म त दिदीभाइ जस्तै थियो, डेली सँगै काम गर्ने, सँगै खाने।
हजुर हजुर।
जहाँ तक ड्रिङ्क्सको कुरा
केही भाइको यसो तपाईँहरूले अब कलकलाउँदो उमेर होइन, यङ जेनेरेसनमा अलिकति अब रिस पनि हट हुन्छ होइन, यसो दुश्मन सुश्मन केही त्यस्तो
छैन, त्यस्तो केही थिएन।
केही त्यस्तो केही थिएन। हो अलिकति
तपाईँहरूको आफ्नो तपाईँहरूको पनि एट्याक हुन आउँछ,
केही त्यस्तो केही
मिसको पनि त्यस्तो।
जे भने नि
केही पनि।
तपाईँले किनभने यो होटल व्यवसाय त सञ्चालन गर्नुभयो, कतिपयले अब तपाईँहरू पनि अर्काको ठाउँको मान्छे यो ठाउँमा आएर गर्नुभयो होइन। नेपाल चाहिँ कस्तो देश हो भने अर्काले देखेको हेरि नसक्नु देश हो कि होइन। अलिकति सगरमाथाको चुचुरोमा मान्छे पुगेछ भने तलबाट खुट्टा तान्ने प्रवृत्ति पनि छ हामीसँग होइन। तपाईँ हामीले भुल्नु हुँदैन यो कुरालाई होइन। तपाईँ हामी जति सफल हुँदै जान्छ उति चाहिँ मान्छेहरूले तलबाट तान्न खोज्ने प्रवृत्ति पनि छ होइन। त्यो हिसाबले पनि बाप प्रहार भयो कि भन्ने हो मेरो चाहिँ।
होइन, don't think about that things, किनकि म पनि एउटा अब इन्डियामा अराउन्ड 20 इयर्स मैले स्पेन्ड गरेको, मलाई पनि थाहा छ कस्तो के हो होइन।
हामीसँग त्यस्तो कुनै रिक्स मान्छे
How do the peoples like होइन, एकदम ब्याकवर्ड एरियाबाट आएर म पनि त्यस्तै फ्यामिली ब्याकग्राउन्डबाट थिएँ होइन, त्यो कसरी सर्भाइभ गर्छ, कसरी काम गर्नुपर्छ त्यो मलाई सबै थाहा छ। तर त्यस्तो केही पनि छैन।
एक महिनाको भाडा बुझाउनु घरबेटीलाई बुझाइसक्नु, घरबेटीसँगको लिङ्केज तपाईँहरूको कस्तो छ?
हजुर हजुर, एकदम राम्रो, एकदम राम्रो।
राम्रो, त्यस्तो छैन,
घरबेटी एकदम हेल्पफुल, एकदम राम्रो हुनुहुन्छ, त्यस्तो केही प्रब्लम छैन। हजुर।
भनेपछि तपाईँहरूको पनि पर्खाइ अब पोस्टमार्टमको रिपोर्टलाई नै।
पोस्टमार्टम हो, म पनि एज सुन एज पोसिबल मैले पनि त्यही अघि नै उहाँको दिदीसँग मैले त्यही कुरा गरिरहेको थिएँ, ड्याडलाई एज सुन एज पोसिबल यहाँ लिएर आएको भए अलि छिटो हुन्थ्यो होइन। अब उहाँलाई पर्खेर अब छिटोभन्दा छिटो हामीले पोस्टमार्टम रिपोर्ट हेरेर अनि त्यो मैले अघि नै गाडीमा पनि त्यही कुरा गरेको दिदीसँग कि I will support, I will fully support, किनकि last to last year also I have same, I am facing the same problem. मेरो ज्वाइनी उहाँ इन्डियामा यस्तै एक्सिडेन्ट, हामी यहाँ, बहिनी यहाँ, फ्यामिली यहाँ सबै, र उहाँको एक्सिडेन्ट चाहिँ इन्डिया भएको, सेम फेस गरिरहेको छु मैले, सेम केस जस्तो छ है। अब फ्यामिली चाहिँ टाढा छ होइन, अब घटना भएको ठाउँ अर्कै छ, अनि केही थाहा छैन कसरी भयो के भयो। अनि so we have to do all the investigation and सबै लिगल तरिकाले सबै इन्भेस्टिगेसन गर्नुपर्छ। त्यसमा म सपोर्ट गर्छु, फुल्ली सपोर्ट गर्छु।
पक्कै पनि।
हामी we will wait for the report जहिले पनि आउँछ, त्यसपछि जे जस्तो हुन्छ म सपोर्ट गर्न तयार छु।
जस्तो एउटा कुरा चाहिँ उहाँहरूको फ्यामिलीबाट के आयो भने अलिकति ढिला हामीले म्यासेज पायौँ, समाचार पायौँ, भाइको मोबाइलमा हाम्रो फोन कलहरू पनि थियो, फोन नम्बरहरू पनि थियो होइन हाम्रो
हो, एब्सोल्युटली राइट, किन
त्यो
हजुर।
उहाँको यो क्वेसन पनि जायज हो। तर जब यहाँ पुलिसवाला आए होइन, पुलिस जब त्यो भेरिफिकेसनवाला जब हस्पिटलबाट जब यो सबै भइसक्यो, त्यो फर्म त पुलिसवालाले लगिगयो।
लक थियो, हामीले अर्जुनले हेर्न पाएन त्यहाँ नम्बरहरू, अनि पुलिसले लियो।
ए भनेपछि तपाईँहरूले जस्तो हस्पिटल लगिसके पछाडि पुलिसलाई चाहिँ कतिखेर इन्फर्म गराउनु भयो?
लगिसकेपछि पुलिस त सँगसँगै आएको छ नि त, त्यसै टाइममा सँगै आएको, हामीले चाहिँ जिपमै लिएर आएको।
ए भनेपछि भाइ यहाँ लड्यो भन्ने।
यहाँबाट हामीले हस्पिटल लग्यौँ, मनमोहन लगेर जब डक्टरले जब they decided to he is the dead, then after that the police comes and all
हजुर। ओहो हो।
यहीँ आयो सब investigation.
the investigations and all त्यहीँबाट स्टार्ट भएको थियो।
ओहो।
अनि त्यो फर्म चाहिँ पुलिसवालासँग थियो।
ए।
अनि हालाकि मैले आज बिहान पनि मैले सब इन्सपेक्टर हुनुहुन्छ रोशन चन्दजी, उहाँलाई मैले यो कुरा पनि राखेको थिएँ कि त्यो प्याटर्न हामीले खोलेर एज सुन एज पोसिबल हामीले त्यो फ्यामिलीलाई हामीले कन्ट्याक्ट गर्नुपर्छ भनेर।
अँ।
फेरि एउटा कुरा भने यो पनि राख्नु भएको थियो कि हामीले त्यो प्याटर्न हामीले खोल्न पाउँदैनौँ जबसम्म उहाँ फ्यामिली मेम्बर या समथिङ लाइक that कि हामीले यो खोल्न पाउँदैनौँ। मैले यो अप्सन त मैले पनि दिएको थिएँ। अनि जहाँ तक हाम्रो कुरा रह्यो यहाँ कि हामीले किन कन्ट्याक्ट गरेनौँ, जस्तै उहाँ दिदीले या अरूले कसले पनि उहाँलाई एकजना दाइले पनि उहाँलाई अब्जेक्सन गर्नुभएको थियो कि अहिले हाम्रो 2 दिन बितिसक्यो, हामीले किन कन्ट्याक्ट नगरेको। फर्स्ट अफ अल कि यो कैलाशलाई मैले चाहिँ एजेन्टको थ्रु हायर गरेको थिएँ, 7 दिनको ट्रायल पिरियडमा राखेको थिएँ। त्यसपछि ट्रायल पिरियडमा पास भएर अनि 2-4 दिन बितेको थियो। त्यो दौरान अब मैले त्योसँग त्यो माग्दाखेरि नि भाइले भनेको थियो कि सिटिजनसिप माग्दाखेरि त्योसँग थिएन, भाइसँग थिएन।
सिटिजनसिप माग्दाखेरि
कुरा गर्दै हुन्थ्यो।
त्यो अब after that Manmohan reports that के they he is the death, then after the all the police came here and we also came here, and after the all the stuff and the policemen and they carried all the things.
जस्तो अब यो घटना अब सबैजनाले अब हामीले कुर्नै पर्ने भयो होइन, पोस्टमार्टमको रिपोर्ट नै होइन, अन्तिम अब केही भन्न सक्ने अवस्था छैन यो।
हजुर, एब्सोल्युटली हामीले पोस्टमर्टम कुर्नुपर्छ अहिले हाल फिलहाल त। हजुर
अब हामीले ठ्याक्कै यकिन यही नै हो भनेर नजर अन्दाज गर्न सक्ने अवस्था नै छैन होइन म्याम?
हजुर,
केही शङ्का अपशङ्का नजर।
एब्सोल्युटली यही हो भनेर हामीले श्रम लगाउन सक्दैनौँ कि यो घटनाले यो भएको हो, यसरी उहाँको डेथ भएको भनेर हामीले भन्न सक्दैनौँ। यो त हामीले अब we have to see the from the all the different angles and we have to go the further investigation according to that postmortem report.
जस्तो तपाईँहरूले यहाँबाट मनमोहन लगिसके पछाडि चाहिँ त्यहाँको डक्टरले अब भाइको ढुकढुकी पनि छैन, अब तपाईँहरू फिर्ता लानुहोस् केही भन्नु होला एक किसिमले होइन।
Yeah, absolutely, and I am also to fight that the
त्यसपछि तपाईँले सबभन्दा फर्स्टमा पुलिसलाई खबर गर्नुभयो कि के गर्नु?
होइन, पुलिस त त्यहीँ हुन्छ नि, त्यहीँ हुन्छ जब
यहीँ त्यही नै सशस्त्र त्यही नै टन्नै
त्यही हस्पिटलकै?
त्यहीँ होइन नि, यहाँ त अलग कुरा हो।
थियो।
त्यहाँ जब जहाँ यो मनमोहन हस्पिटलमा जब त्यो भाइलाई डेथ घोषित गर्दै गरे पुलिस त त्यहीँ हुन्छ कि सँगसँगै हुन्छ।
पुलिस त हुन्छ त्यहीँ आएको थियो,
ए
अनि इमर्जेन्सी केसमा always I think so in hospital चाहिँ पुलिस त हुन्छ,
सबै त्यहीँ आएको थियो,
अह
इमर्जेन्सी वार्डमा एउटा पुलिस हुन्छ।
ए भनिसके पछाडि त्यसरी उहाँहरू बिचमा चाहिँ सर्कुलेसन।
हजुर हजुर, सँगसँगै हाम्रो जब हामीले यहाँबाट लग्दा गरी चाहिँ त्यहीँबाट चाहिँ नाम सोधाइ अनि सबै भइसकेको थियो त्यहीँबाट।
भनिसके पछाडि अब भाइको एक किसिमको असामयिक निधन भनौँ न होइन, अब कलकलाउँदो उमेर 20 वर्षको उमेर, एकदमै अब मर्माहित छौँ, दुखित छौँ।
हजुर हजुर हजुर
भाइको आत्माले एउटा शान्ति पाओस्, चिर शान्तिको कामना गर्दछौँ होइन।
हजुर हजुर,
कोही पनि रोएर चिच्याएर कराएर तपाईँको करोडौँ खरबौँ खर्च गरेर पनि फिर्ता हुनेवाला छैन होइन।
छैन
उहाँको आत्माले शान्ति पाओस् भन्न बाहेक केही पनि हामीले पनि सकिरहेका छैनौँ होइन।
सकेको छैन।
र उहाँको जुन परिवार छ होइन, भाइको परिवारमा पनि अब धैर्य धारण गर्न सक्ने शक्ति चाहिँ होइन भगवान्ले अब प्रदान गरून् भन्ने हामी कामना गर्छौँ।
हजुर, हुनु पऱ्यो। हजुर
र अलिकति अब जस्तो पीडित भाइको परिवारहरूको क्वेसनहरू पनि केही फेस गर्नुभएको छ सरले होइन। जस्तो अब भाइको पीडित परिवारको भाइहरूले चाहिँ अब अलिकति तपाईँहरूप्रति नै शङ्का उपशङ्का गरिराखेको हुन त अब एक्ज्याक्टली तपाईँको पनि मेरो पनि होइन, जो कसैको अब फ्यामिली गुमाउँदै गर्दाखेरिको पीडा, त्यो आक्रोश होइन, त्यो शङ्का उपशङ्का त भइ नै हाल्छ, त्यो स्वाभाविक पनि तपाईँ हामीले मान्नुपर्छ होइन।
हजुर हजुर।
तपाईँहरूले नै अब जिम्मेवारी लिनुपर्छ केही भएको कि भनेर शङ्का उपशङ्का पनि जस्तो पेस गरिराख्नु भएको छ, कसरी उहाँहरूको चाहिँ चित्त बुझाउनुहुन्छ फ्यामिलीलाई?
होइन, उहाँहरू जायज हुनुहुन्छ, they always right होइन कि अब उहाँको एउटा फ्यामिली मेम्बर लस हुँदाखेरि त अभियसली अब कहाँ के हो भनेर शङ्कापद हुनसक्छ। किनकि सेकेन्ड थिङ अझ हाम्रै कुरा हाम्रै कम्पनीमा काम गर्दा हाम्रै कम्पनीमा चाहिँ बितेको उहाँको शङ्काहरू जायज हो। तर अब फर्दर इन्भेस्टिगेसन गर्दाखेरि अब पोस्टमर्टम रिपोर्ट के आउँछ होइन, अब जो घटना थियो मैले अलरेडी बयान गर्छ कि घटना यस्तो यस्तो थियो, म थिएँ यहाँ थिएन होइन। अनि अब के हुन्छ मलाई म पनि आफै पनि म पनि सक छु कि यो घटना कसरी भयो अनि अन the spot death कसरी हुनसक्छ कि
त्यही त। जस्तो
या त ब्लिडिङ पनि थिएन, कुनै चोट पनि छैन, केही पनि छैन कि
चोट पनि थिएन।
बाहिर घाउसाउ पनि केही पनि छैन।
केही छैन।
भनेपछि त निकै आश्चर्य अचम्मै गरी यो घटना त हामीले यस्ता घटना केसहरू त थुप्रै नै तपाईँले पनि भोग्नु भएको छ, हेर्नु भएको छ, हामीले पनि अब रिपोर्टिङ गरिरहेका छौँ।
हजुर हजुर
तर एकदम पृथक, एकदम नौलो तरिकाले एक्स्ट्रा के एकदमै चाहिँ अचम्म लाग्ने खालको घटना भयो कि होइन।
हजुर हजुर।
यसलाई चाहिँ अब एक अर्कामा दोषारोपण भन्दा पनि अब फ्यामिली जस्तो
हामीले मिलेर मैले दिदीलाई, उहाँको दिदीलाई मैले अघि नै गाडीमा पनि भनेको यो कुरा म अहिले पनि दोहोऱ्याउन चाहन्छु कि जति उहाँलाई दुःख छ त्यति दुःख मलाई पनि छ, किनकि त्यो पनि मेरो एउटा फ्यामिली मेम्बर जस्तो भइसकेको थियो यहाँ होइन। क्यारेक्टरले गर्दाखेरि, कामले गर्दाखेरि सबैले एक्सेलेन्ट थियो केटा। अनि जति पनि अगाडि फर्दर प्रोसिजर छ, लिगल प्रोसिजर छ, इन्भेस्टिगेसन छ, म त्यसमा सबैमा हेल्प गर्छु भनेर मैले अघि नै आश्वासन दिएको छु अनि अहिले पनि दिन्छु होइन। अब कसरी के भएको भनेपछि अब म पनि एक्ज्याक्टली भन्न सक्दैन। अब यो त फर्दरी अब रिपोर्ट आएपछि हामी फर्दर इन्भेस्टिगेसन गरेपछि हामी त्यो फाइनली त्यसमा निष्कर्षमा निक्ल्न सक्छौँ होला भन्ने मेरो आशा छ।
पक्कै पनि यो घटनाको अब मैले अघि नै फर्स्टमै जोडेँ होइन, केही न केही घटना प्रति घटना हुनुको पछाडि एउटा रिजन हुन्छ होइन, एउटा न एउटा रिजन हुन्छ होइन।
हजुर। रिजन त हुन्छ, रिजन त हुन्छ। अब त्यसलाई
त्यो रिजन जबसम्म अब सत्य तथ्य बाहिर आउँदैन तबसम्म पक्कै पनि तपाईँहरू सपोर्ट गर्नुहुन्छ फ्यामिलीलाई होइन।
हजुर, एब्सोल्युटली एब्सोल्युटली।
जस्तो फ्यामिलीले चाहिँ तपाईँलाई अलिकति आरोप नै त्यसलाई नभनिहालौँ होइन, अब एउटा शङ्का उपशङ्का गर्ने कुरा जस्तो पसल जस्तो रेस्टुरेन्ट चलाउने, क्याफे चलाउने मालिकहरूले नै यसमा चाहिँ अलिकति गडबडी गरिदिनु भयो कि भन्ने कुरा पनि आइराख्नु भएको थियो, के हो, के भन्नुहुन्छ उहाँले?
होइन होइन, यस्तो कुरा उहाँको छ ठिक पनि हुनसक्छ, किनकि शङ्का त हुनसक्छ, मानव जातिको एउटा शङ्का हुने त यो स्वाभाविक गुण हो। तर अब यो चिजको लागि ढुक्क हुनुहोस् उहाँहरू, किनकि मलाई पनि 10 वर्ष भइसक्यो होटल इन्डस्ट्रीमा। Abroad I work as a general म्यानेजरसम्म होइन। त्यो त्यसमा चाहिँ मलाई थाहा छ कि how to deal with the employee and all the things, this process I know very well. So यसको प्रति चाहिँ दबाएर राख्या हो, मैले प्रेसराइज गरेर हो, त्यसरी भएको हो घटना चाहिँ, त्यसरी नजानुहोस्।
भनेपछि
अनि यो फिल्डमा म नयाँ होइन, म एक्सपिरियन्स्ड हो। I know and each and everything and स्टाफले कसरी ह्यान्डल गर्ने, कसरी काम गराउने भनेर बाकायदा मैले ट्रेनिङ दिन्थेँ एब्रोडहरू। अनि त्यसको लागि चाहिँ चिन्ता लिनु पर्दैन के घर अब हामीले नै चाहिँ अब होटल मालिकले नै चाहिँ दबाएर राख्या हो या फिर हामीले प्रेसराइज गरेर अनि त्यस्तो घटना हुनु गएको भनेर यस्तो यता पनि नजाम हामीहरू। अनि हामीले चाहिँ राइट वेमा अनि अगाडि रिपोर्ट के भन्छ, मेडिकल स्टेटमेन्ट के भन्छ होइन, त्यो अब त्यसलाई लिएर चाहिँ फर्दर इन्भेस्टिगेसन गर्ने हाम्रो मेरो विचार छ।
सुन्दाखेरि चाहिँ उहाँले सुरुमा घटनास्थलहरू पनि देखाउन नमानेको कुराहरू पनि आइरहेको छ।
होइन, मेरो ठिक छ, उहाँको कुरा ठिक छ, किनकि अस्ति भर्खरको कुरा हो होइन, यो हिजो अब एक दिन भइसक्यो। मलाई पनि यति सक छ कि मैले आफै चाहिँ त्यो एउटा फ्यामिली मेरो भाइ जस्तोले मैले आफै चाहिँ उठाएर लगेको होइन। त्यही घटनामा मैले त्यो कुरा राखेको थिएँ कि साँझ ड्याड आउँदै हुनुहुन्छ अनि अहिले चाहिँ हजुरहरू आउनु भएको छ, फेरि मलाई अहिले फेरि 2 घन्टापछि फेरि मैले त्यो घटनास्थलमा जान म सक्दैन, मेरो मनले मान्दैन, मेरो आँखाबाट आँसु निक्लिन्छ, मेरो मन रुन्छ, म जान सक्दैन त्यो घटनास्थलमा। मैले यति कुरा राखेको थिएँ अनि त्यही भएर हाम्रो डिस्कस भएको थियो। तर उहाँहरूले सायद उहाँ पनि हुनुहुन्थ्यो, उहाँलाई पनि मैले यो कुरा राखेँ, उहाँले पछि कुरा बुझ्नुभयो, एक दाइ अरू पनि हुनुहुन्थ्यो, उहाँले नि भन्नुभयो कि नै ठिक छ, हामी एकचोटि जान्छौँ आज, त्यसपछि हामी नेक्स्ट टाइम हामी जान्छौँ, त्यही कुरा थियो। अरू